योभन्दा पहिला चाहिँ मैले तपाईहरुलाई 1 देखि 25 लेसनसम्मको नेपालीमा भोकाबुलरी चाहिँ हालिसकेको छु है, अपलोड गरिसकेको छु। तपाईहरुले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ है। त्यसमा केही छ भने तपाईले फेरि सोध्न पनि सक्नुहुन्छ। आजबाट चाहिँ म कन्टिन्यू रूपमा तपाईलाई चाहिँ मिनान निहोङ्गो टेक्स्टबुकलाई आधार मानेर 1 लेसनदेखिबाट 25 लेसनसम्मको ग्रामर प्याटर्नहरू सिकाउने कोसिस गर्छु है। त्यसमा पनि यो हेर्दा मिनान निहोङ्गो नै किन छान्नुभयो भन्दाखेरि चाहिँ जस्तो नेपालमा 99% कन्सल्टेन्सीहरूमा चाहिँ मिनान निहोङ्गो बुकलाई फलो गर्छ हैन। त्यही भएको कारणले चाहिँ मिनान निहोङ्गो टेक्स्ट बुकको चाहिँ ग्रामर मैले लिएर आएको छु। जापानमा पनि धेरै स्कुलहरूमा, धेरै गाक्कोहरूमा चाहिँ मिनान निहोङ्गो बुकलाई नै फलो गर्छ है। ल हेर्नुहोस्, अब मिनान निहोङ्गो बुकको लेसन 1 को आज मैले थोरै तपाईहरुलाई ग्रामर सिकाउने कोसिस गर्छु है। ल सुरु गर्छु। ल नि, लेसन 1 मा हामीले सुरुमा पढ्नुपर्ने कुराहरू मैले यहाँनिर सर लेखिरहेको छु। हिरागानामा हामीले यसलाई हा भनेर पढेको थियौँ हो। हिरागानामा हामीले यसलाई हेर्दा हा भनेर पढेको छ। तपाईहरुले यो च्याप्टर 1 मा जानुभन्दा पहिला हिरागाना र काताकाना चाहिँ राम्रोसँग लेख्न सक्नुपर्छ अथवा जानेको हुनुपर्छ है। ल यसलाई हिरागाना के हो, यो हा हो है। ल अब यसलाई पार्टिकलको रूपमा आउँदा चाहिँ यसलाई हामीले हेर्दा यो पार्टिकल हेर्दा पार्टिकलको रूपमा आउँदा चाहिँ यसलाई हामीले वा भनिन्छ है। पार्टिकलको रूपमा आउँदा के भनिन्छ, वा भनिन्छ है। ल अब वा भनेको पार्टिकल, वा पार्टिकल चाहिँ हामीले कस्तो बेलामा लाउने त भन्ने कुरा सानो थोरै मैले भन्छु। जस्तो वालाई हामीले सब्जेक्ट पार्टिकल पनि भनेर भनिन्छ हेर्दा वालाई हामीले के भनियो त सब्जेक्ट पार्टिकल पनि भनेर भनिन्छ एउटा। अर्को भनेको जस्तो सब्जेक्टलाई फोकस गर्ने भयो, त्यही भएर सब्जेक्ट पार्टिकल भयो। अर्को भनेको नाउनहरू हेर्दा नाउनहरूको बिचमा जहिले पनि के आउँछ त वा आउँछ, अथवा कुनै पनि वस्तु, व्यक्ति, ठिक छ, स्थानको परिचय दिनको लागि हामीले वा पार्टिकलको प्रयोग गरिन्छ है। ल वा पार्टिकल डेफिनेसन चाहिँ भयो। त्यस्तै अब वा सकिसकेपछि हामीले हेर्दा अर्को हामीले पढ्ने भनेको यसमा देश, देश भनेर पढ्छौँ सुरुमा है। देश यहाँ पढ्ने के के पढ्छौँ भनेर मैले गरेको छु। देश भनेको नेपालीमा अहिलेको लागि नेपाली भनेको हो भन्ने आउँछ है, हो हेर्नु त देश भनेको हो। यसलाई हामीले जस्तो इङ्ग्लिसमा भन्दाखेरि इज भन्छ होइन त, अहिलेको लागि है, पछिलाई भन्दैन, अहिलेको लागि चाहिँ इज भने जस्तै, इज चाहिँ होइन तर इज भने जस्तो होइन त, हो भने जस्तो हुन्छ। ल देश पढ्छौँ, देश भनेको हो है। केही कुरा हो भन्दाखेरि तपाईँ लास्टमा के भन्नुपर्छ, र देश भन्नु पर्यो है। ल अब होइन भन्दाखेरि होइन त यो देश भने देशको नेगेटिभ अथवा देश भनेको हो होइन भन्दा चाहिँ होइन त के भन्नु पर्यो, देशको नेगेटिभ भनौँ। अहिलेलाई देशको नेगेटिभ चाहिँ हामीले सी त्यहाँदेखि जी प्लस या ज्या आ री मासेन होइन त, ज्यारी मासेन। ज्यारी मासेन भने चाहिँ होइन भन्दाखेरि अथवा देशको नेगेटिभ चाहिँ के हो त ज्यारी मासेन हो है। देश भनेको हो, ज्यारी मासेन भनेको होइन, अथवा देशको नेगेटिभ चाहिँ के हो त ज्यारी मासेन। अर्को ज्याको ठाउँमा देवा भन्ने पनि आउँछ हेर्नु त, देवा होइन है। अब ज्या र देवा मध्ये एउटा तपाईँले युज गर्ने हो। ज्या चाहिँ अनपोलाइट फर्म अथवा तपाईँले साथीहरूले केही कुराको प्रस्ताव गर्यो त्यसलाई तपाईँले होइन भन्नु पर्यो नि ज्यारी मासेन भन्न हुन्छ होइन। यदि तपाईँले आफूभन्दा ठुलो मान्छेले केही कुरा भन्यो त्यो कुरा होइन भन्नु पर्यो भने तपाईँले ज्याको ठाउँमा देवा आरी मासेन गर्नु भने चाहिँ के हुन्छ, टेनियन फर्म हुन्छ अथवा यो के हुन्छ पोलाइट फर्म हुन्छ, राम्रो फर्म हुन्छ भनेको है। ल हेर्नुहोस् यसलाई पनि भयो, यसलाई अहिले मैले मेटेँ है त। ल त्यस्तै अर्को यो च्याप्टरमा अब अर्को पढ्नुपर्ने भनेको हामीले हेर्दा नो भनेर पढ्छौँ। नो भनेको नेपालीमा को अथवा रो हेर्दा ए नो अथवा को। यो चाहिँ जस्तो तपाईँले एबिसी कम्पनीमा काम गर्छु भन्नु पर्यो भने अथवा एबिसी कम्पनीको म चाहिँ स्याइन हो अथवा स्टाफ हो भन्दाखेरि हेर्दा को अथवा रो जहाँ आउँछ त्यहाँनिर तपाईँले नोको प्रयोग गरिन्छ। जस्तो इक्जाम्पलको लागि हेर्दा इन्भेस्टमेन्ट ब्याङ्कको स्टाफ हो भन्नु पर्यो भने हेर्दा इन्भेस्टमेन्ट गिङको नो स्याइन देश, वातासी वा इन्भेस्टमेन्ट गिङको नो स्याइन देश। यस्तो गर्दा तपाईँले नोको प्रयोग गरिन्छ। नो भनेको को अथवा रो है। त्यस्तै अर्को यसमा पढ्नुपर्ने भनेको मो, मो भनेको पनि होइन त, मो भनेको पनि अथवा अल्सो, अथवा अल्सो। पनि भनेको होइन त कुनै पनि कुनै पनि कुराहरूको कम्पेयर गर्दाखेरि तपाईँले मोको प्रयोग गरिन्छ। जस्तो एबिसी एकछिन लागि इक्जाम्पल लागि मैले नेपाली भने राम भन्ने मान्छे, ठिक छ, इन्भेस्टमेन्ट ब्याङ्कको कर्मचारी हो भने श्याम भन्ने मान्छे पनि इन्भेस्टमेन्ट ब्याङ्कको कर्मचारी हो भन्दाखेरि हामीले मोको प्रयोग गरिन्छ, कम्पेयर गर्दाखेरि मोको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो तपाईँले है। ल हामीले एक देशमा पढ्ने पार्टिकल जस्तो वा पार्टिकल पढ्ने भयो, नो पार्टिकल पढ्ने भयो र मो पार्टिकल पढ्ने भयो है। यसलाई मैले यहाँनिर तपाईँलाई सरस्वती भने। अब मैले सुरुमा तपाईँलाई सानो स्ट्रक्चरमा जान्छु, ग्रामर स्ट्रक्चरमा जान्छु है त, अथवा बुनपो स्ट्रक्चरमा जान्छु। जस्तो इक्जाम्पल लागि एकछिन लागि हेर्दा मैले यान लेख्छु नाउन हेर्नु है। यो नाउन भनेको यान लेख्यो अथवा यान वान अथवा यान टू लेख्यो भने तपाईँले के सम्झिनु पर्यो, नाउन वान अथवा नाउन टूलाई चाहिँ के भन्छ, यो यान वान भनेको नाउन, यान टू भनेको नाउन है। नाउनलाई मैले सर्टकट लेख्दा के गर्छु त, यान वान यान टू भनेर लेख्छु है। यो भनेको नाउन वान र नाउन टू भनेर तपाईँले बुझ्नु पर्यो है। ल ल हेर्नुहोस् है, एकछिन लागि अब मैले एउटा पहिलो सुरु है, यान वान वा यान टू देश हेर्नु है, यान वान वा यान टू देश एउटा यो छ। यसले भनेको हेर्नु त वाको आइडेन्टिफिकेसन के गरे हामीले, दुईटा नाउनहरूको बिचमा जहिले पनि के आउँछ, वा आउँछ, ठिक छ। एउटा अर्को भनेको कुनै पनि वस्तु स्थान, व्यक्तिको परिचय दिनको लागि हामीले वाको प्रयोग गरिन्छ भनेको होइन त। ल हो कि यान वान वा यान टू देश भनेको यान वान भनेको के रहेछ, यान टू हो भनेको होइन त्यसले हो नि। ल सब्जेक्टलाई फोकस गर्यो, यान वान हाम्रो सब्जेक्ट हो है, सब्जेक्टलाई के गरिरहेछ यसले फोकस गरिरहेछ। जस्तो इक्जाम्पल लागि यो भनेको हेर्नु त, देश भनेको अहिले हो भनिरहेछ है। है ल अब योभन्दा अगाडि एउटा गरौँ, देश भनेको नेपाली हो भन्ने हो। यदि क्वेसन गर्नु पर्यो भने तपाईँले के गर्नु पर्छ त, देशका गर्नुपर्छ है। यो भनेको हो भनेर भनेको इङ्ग्लिस होइन त, नेपालीमा हो भन्दाखेरि चाहिँ देशका भनेको क्वेसन गर्ने भने तपाईँले के गर्नुहुन्छ, युज गर्नुहुन्छ है। ल अब यो एक नम्बर फर्मुला अनुसार जाउँ त, यसको मैले एउटा एक्सर्साइज गर्छु अथवा यसको एउटा इक्जाम्पल गर्छु है। यान वान वा यान टू देश भन्छ होइन त, यसले के भन्छ, यान वान भनेको यान टू हो भन्ने हो, ठिक छ। ल अब यहाँनिर एकछिन है, मैले यान वान अहिले एकछिनको लागि राम भनी राख्छु होइन है। रामसान वा सूत्रको यो वाको हामीले यो वा राख्यो होइन, हेर्नुहोस् है। यान वान भनेको हाम्रो यति के हो, यान वान हो। रामसान वा यान टू भने अब मैले एकछिनको लागि स्टुडेन्ट राखेँ होइन त, अहिले मैले इङ्ग्लिसमा लेखिरहेको छु, अनि यहाँनिर देश होइन त, यो मेरो के हो, यान टू हो, इक्जाम्पलको लागि गरेको हो। ल अब के भन्यो, रामसान वा स्टुडेन्ट देशले, रामसान के हो भन्दा स्टुडेन्ट हो। स्टुडेन्टले के को परिचय दिइरहेको छ अहिले भन्दा रामको परिचय दिए होइन त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो क्वेसनको एन्सर हो भनेर तपाईँले हेर्दाखेरि यो हाम्रो एन्सर हो होइन त, देश भनेको हो होइन त। यदि देशका अब यो क्वेसन हुन्थ्यो, यो अहिले हामीले के गरेका छौँ, एन्सर दिइरहेका छौँ है। ल एन्सर दिइरहेका छौँ, यसको इक्जाम्पल चाहिँ हो। अब त्यस्तै अर्को दुई नम्बरमा अर्को ग्रामर प्याटर्नमा जाउँ त, यान वान वा यान टू देश का हेर्नु त, यो चाहिँ क्वेसन भयो। यसले के भन्यो, यान वान भनेको यान टू हो भनेर तपाईँले सोधेको। यसले चाहिँ के भन्यो, यान वान भनेको यान टू हो भन्यो। यसले चाहिँ के भन्छ अब क्वेसन गरेको भने त यान वान वा यान टू देशका भनेको चाहिँ यान वान भनेको यान टू हो भनेर तपाईँले सोधेको। इक्जाम्पललाई अघि माथिकै गऱ्यो भने के हुन्छ भने त, ए होइन है, यान वान मैले रामसान लेखेको छु, यहाँ रामसानै लेखेको छु, रामसान वा यान टू भनेर स्टुडेन्ट राखेको छु, स्टुडेन्ट देश का भयो नि त। ल हेर्नु त के भयो यसले, रामसान स्टुडेन्ट हो भनेर तपाईँले क्वेसन सोध्यो हो, यासनो क्वेसन हो कि होइन? यदि तपाईँको नाम राम थियो भने कसैले तपाईँ राम हो भन्यो भने के भन्नुहुन्छ, हो भने के भन्नु पर्यो तपाईँले, हाई यस I am Ram भन्ने होइन त, अथवा म राम हो भन्नुहुन्छ होइन। होइन भने के भन्छ, नो I am Ram होइन त, म राम होइन भन्नुहुन्छ होइन। ल भने जस्तै यहाँ के भन्दा ए तपाईँ राम, यहाँ के भने राम चाहिँ स्टुडेन्ट हो भनेर सोध्यो, राम चाहिँ स्टुडेन्ट हो भनेर सोधेपछि यदि राम स्टुडेन्ट हो भने के गर्नु पर्यो भने त यस गर्नु पर्यो यहाँनिर यस, अथवा यसलाई मैले इङ्ग्लिस जान्ने हो भन्दाखेरि पहिला हामीले हेर्नु त हा इ हाई भने यस, यस राम हो कि होइन, राम स्टुडेन्ट हो कि होइन भनेर सोध्यो, उसले के भन्यो हो भनिसक्यो। अब राम चाहिँ के हो त है, रामले आफूले आफूलाई भन्दा के भन्छ, वातासी भन्छ होइन त, वातासी वा म चाहिँ है, म चाहिँ अब के हो त हेर्दा है, एन टू चाहियो मलाई है वातासी वा यहाँ स्टुडेन्ट देश हेर्दा यहाँ मैले का किन राखिनँ भन्दाखेरि माथि का त क्वेसन दिएँ, क्वेसन सोद्धाखेरि का हो नि होइन, तर मैले त एन्सर दिँदैछु, त्यही भएर मैले का राखिनँ। म चाहिँ के हो, स्टुडेन्ट हो भने। यदि म स्टुडेन्ट होइन भन्नु पऱ्यो भने तपाईँले के गर्नुपर्छ हेर्दा नेगेटिभ गर्नु पऱ्यो भने इए गर्नु पऱ्यो पहिला हेर्दा इए इए म चाहिँ स्टुडेन्ट होइन भन्नु पऱ्यो नि त, भनेको वातासी वा स्टुडेन्ट होइन भन्दा अघि मैले के गरेको, होइन भन्दा तपाईँले के जोड्नु पर्यो, देशको ठाउँमा देशको नेगेटिभ भनेको ज्या होइन त, ज्या आरी मासेन हो, ज्यारी मासेन भन्नु पऱ्यो होइन त। माथिल्लो के भने म स्टुडेन्ट हो भन्यो, तलको एन्सर के भन्यो, अह म स्टुडेन्ट होइन भन्ने भयो है। ल ठिक छ, यो 2 नम्बरको प्याटर्न भयो है, 2 को भयो। क्वेसन कसरी गर्ने, एन्सर कसरी गर्ने पनि भयो तपाईँलाई, यस नो क्वेसन पनि भयो। त्यस्तै अर्को हेरौँ त 3मा, अघि मैले एन्सर तल आइसकेको छु, यसलाई एन वान वा एन टू के हो प्लस ज्या आरी मासेन। हेर्दा यसले के भन्यो, अघि दुईटा छन् के थियो, एन वान भनेको एन टू हो थियो, अब के गर्नु पर्यो, एन वान भनेको एन टू होइन भन्ने बनाउँदाखेरि अथवा नेगेटिभ एन्सर दिनलाई के गर्नु पर्यो, यो फर्मुला अनुसार तपाईँले जानुपर्ने हुन्छ है। यसको मैले अघि बनाइसकेँ, जस्तो इक्जाम्पल लागि अघि भर्खर बनाएको गरिदिन्छु। अगाडि के आउने हो, इए कमा होइन को चाहिँ भन्दा अब एन वान चाहिँ मलाई हो, एन वान भनेको वातासी, म मेरै कुरा गरिरहेको छु मैले, वातासी वा यो सूत्रको यो वाको वा भयो। एन टू भनेको के थियो, स्टुडेन्ट थियो, ल स्टुडेन्ट होइन भन्दा के गर्नु पर्यो तपाईँले फेरि जिआरी मासेन हो, ज्या आरी मासेन यसरी बनाउनु पर्यो है। ल यो 3 नम्बर पनि भयो। त्यस्तै यसै गरी अब मैले अर्को एउटा फर्मुला छ हेरौँ त, यान नो भयो नि त, अघि मैले भने यान नो भने को है। यसको गर्दा चाहिँ इक्जाम्पल अनुसार गर्दाखेरि अघि एउटा तपाईँलाई मैले थोरै नेपाली भनेको थिएँ, जस्तो अहिले पनि त्यही भन्छु हेर्नु त। सपोज म चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कको कर्मचारी हो भन्दाखेरि यसरी नो भन्नु पर्यो। जहाँनिर तपाईँले नेपालीमा नो आउँछ त्यहाँ, जहाँनिर नेपालीमा चाहिँ को भन्ने आउँछ त्यहाँनिर तपाईँले नो राख्नुपर्छ। इक्जाम्पल लागि हेर्नु त, जस्तो यी वातासी वा म चाहिँ नबिल राखेँ है मैले, नबिल ब्याङ्क, ठिक छ, यो नबिल ब्याङ्क को भन्नु पर्यो नि त, नबिल ब्याङ्कको स्टाफ हो भन्नु त देश होइन त, ल भयो एन्सर भइरहेको छ नि त। यस्तो गर्दा चाहिँ नोको प्रयोग आउँछ। यहाँ नो भनेको यहाँ आयो, नो भनेको को हो नि त, यसले के भन्यो, म चाहिँ नबिल ब्याङ्कको स्टाफ हो भयो, म चाहिँ के कहाँको स्टाफ हो रे, नबिल ब्याङ्कको स्टाफ हो भन्ने भयो है। ल यहाँ नो भनेको चाहिँ यसरी गर्नु सक्नुहुन्छ तपाईँले। त्यस्तै अर्कोमा जाउँ, मो भन्ने पढ्छौँ हामीले होइन त। यो लेसन अर्को के पढ्छौँ रे, मो भन्ने मो पार्टिकल पनि पढ्छौँ। मो भनेको यान मो गर्दै अहिले मैले एकछिन लागि, ठिक छ। ल यसको लागि चाहिँ कम्पेयर गर्ने कुरा चाहिन्छ भनेको छु है। ल हेर्नुहोस् है, सुरुमा यहाँ हेरौँ अनि बुझेन भने फेरि म तपाईँलाई बुझाउने ट्राई गर्छु है त। ल हेर्नुहोस्, जस्तो रामसान वा स्टुडेन्ट देश का एउटा क्वेसन भयो नि त। रामसान यसले के भन्यो, रामसान स्टुडेन्ट हो भनेर क्वेसन सोधिरहेको छ। अब अर्कोले के भन्छ हेर्नु त, श्यामसान वा भन्नु म राखेँ नि त पनि स्टुडेन्ट देश हो। यसले के भन्यो भने त रामसान स्टुडेन्ट हो भनेर सोध्यो, रामसान चाहिँ स्टुडेन्ट हो भन्यो, अर्कोले के भन्यो श्यामसान पनि स्टुडेन्ट हो भन्यो। कम्पेयर भयो। यदि कम्पेयर गर्दाखेरि सेम आउँछ भने त्यो बेला हामीले के हो मो लाउनु। जस्तै यहाँनिर सेम के छ यी होइन त, राम स्टुडेन्ट हो भने श्याम पनि स्टुडेन्ट भन्ने आयो, पनि आयो नि त होइन त, राम जे हो श्याम पनि भन्ने आउँदाखेरि चाहिँ हामीले के हो मोको प्रयोग गरिन्छ। मो भनेको अल्सो अथवा पनि है। ल हेर्नुहोस्, यो लेसन वानमा हामीले पढ्ने जम्मा यो पाँचवटा चाहिँ टपिक्सलाई चाहिँ आधार मानेर हामीले पढ्छौँ, ग्रामर पढ्छौँ। अब यो मध्ये अब अलिकति एक लेसन हामीले पढ्ने कुराहरू अलिअलि मैले गर्दै तपाईँलाई यहाँ एक दुईवटा इक्जाम्पल गराइदिन्छु है। जस्तो इक्जाम्पलमा वानमा छ, हेर्नु त, राम भन्ने एउटा मान्छे छ। यो राम भन्ने मान्छे हो। यो राम भन्ने मान्छे नेपालको मान्छे हो, नेपाल, ठिक छ। यो देशको नाम नेपाल हो। अब यसको काम भनेको हेर्नु त, कम्पनीमा काम गर्छ। ल हेर्नु त, कम्पनीमा काम गर्छ। एउटा मैले यसरी बनाइरहेको छु, यो राम भन्ने मान्छेको यसरी बनाइरहेको छु है। ल अब हामीले गरेको अनुसार जस्तै मिनानियङको टेक्स्ट बुकको रेन्ची वानमा चाहिँ हेर्नु त के थियो भने नाम र देशको नाम गरेँ, अथवा म चाहिँ यो देशको मान्छे हो अथवा म चाहिँ यो देशको मान्छे हो भन्ने पढ्नुहुन्छ तपाईँहरूले। त्यसको लागि हेर्दा राम भन्ने नाम हो, नेपाल भन्ने देशको नाम हो, होइन है। बनाउँदाखेरि हामीले एन्सरमा क्वेसन बनाउँदैछौँ भने के गर्नु पर्छ त? यान वान वा यान टू देश गर्नु पर्यो, ठिक छ। ल यहाँ मैले एकछिनलाई यान वान भनेको रामलाई यसलाई यान वान मान्छु, यसलाई यो भने हाम्रो लागि यान टू हो है। ल हेर्नुहोस्, अब भनेपछि यान वान भनेको मैले के राख्नु पर्यो? राम राख्नु पर्यो, ठिक छ। ए राम सान वा के हो त? यान टू भनेको के राख्नु पर्यो त? नेपाल राख्नु पर्यो हो। ए अनि देशको देश राख्ने। यसले के भन्यो त? ए राम सान चाहिँ नेपालको नागरिक हो। अथवा तपाईँले यसलाई के गर्न सक्छ त भन्दाखेरि नेपालको नागरिक भन्नलाई चाहिँ के राख्नु पर्यो तपाईँले यहाँ नेपालपछि जिन राख्नु पर्यो है। ल जिन देश, नेपाल जिन देश भने रामसान चाहिँ नेपालको नागरिक हो भन्ने भयो, ठिक छ। यसरी तपाईँले गर्न सकिन्छ एउटा। अर्को भनेको हेर्नु त तपाईँलाई राम नेपालको नागरिक भन्ने थाहा भयो। अब रामले केमा काम गर्छ भन्दाखेरि त्यसको एन्सर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब रामले यसमा केमा काम गर्छ भने त इक्जाम्पल टूमा चाहिँ यी जस्तो यान वान वा यान टू देश गर्नुभयो भने होइन है। ए यान वान भनेको मलाई के छ? राम छ, यहाँ रामको राम राख्नुहोस्, राम सान वा हो। अब यान टू भनेको अब चाहिँ अघि के थियो? देशको नाम थिएन, अब चाहिँ काम हो होइन त। अब चाहिँ तपाईँले यान टूलाई के मान्नु पर्यो? यान टूलाई काम मान्नुहोस्। काम राख्दाखेरि चाहिँ देश कम्पनी नाम राख्नु पर्यो, कम्पनी स्टाफ हेर्नु त देश भयो। ए के भन्यो त्यसले हेर्नु त? रामसान कम्पनी स्टाफ हो भने हेर्नु त। अघि के भन्यो? एक नम्बरले के भन्छ भन्दाखेरि राम चाहिँ नेपालको नागरिक हो भन्यो। यो दुई नम्बरकोले के भन्छ भन्दाखेरि राम चाहिँ कम्पनीको स्टाफ हो अथवा कम्पनीको कर्मचारी हो भन्ने बनायो, ठिक छ। यो दुईटै अहिले के पोजिटिभ पोजिटिभ आइरहेछ हो भन्ने आयो। यदि होइन भन्ने बनाउनु पर्यो भने अन्त के गर्नु पर्यो भन्दाखेरि तिन नम्बर मैले नेगेटिभ वाला गर्छु। जस्तो यही राम यसकै गरिदिन्छु, रामसान वा हेर्नु त ल नेपालको नागरिक होइन भन्नु पर्यो भने के गर्नु पर्यो त? रामसान चाहिँ नेपालको नभएर अमेरिका नागरिक थियो भने हामीले नेपाल नागरिक भन्नु पाइयो? पाइएन। त्यस्तो बेला चाहिँ रामसान वा नेपालको नेपाल राख्नुहोस्, नेपाल जिन ज्या आरी मासेन, यसरी गर्नु, नेपालको नागरिक होइन भन्ने बनाउनु है। ल यसले के भन्यो? रामसान चाहिँ नेपालको नागरिक होइन भन्यो, ठिक छ। यसरी तपाईँले गर्न सकिन्छ है। ल अब क्वेसन एन्सरमा जाँदाखेरि चाहिँ हेरौँ त एक दुईटा क्वेसन पनि गरौँ। ल जस्तो अब क्वेसन एन्सर भनेपछि यान वान वा यान टू देश कहाँ गर्नु पर्यो हामीले, ठिक छ हो नि। ल अब यसमा जाँदाखेरि इक्जाम्पल लागि मैले अहिले चाहिँ यहाँनिर सन्तोष भन्दाखेरि सन्तोष सान वा होइन है। अब यान टूको लागि मैले एकछिनको लागि हामीले यहाँनिर स्ट्यान्ड गरिसकेको छु। राम सन्तोष सान चाहिँ अब मैले गाकुसे राखौँ है त, हेर्नु त गाकुसेई देशका भनेर क्वेसन सोधेको है। ल यसले के भन्छ? सन्तोष सान चाहिँ अथवा सन्तोष भन्ने मान्छे चाहिँ स्टुडेन्ट हो भनेर तपाईँलाई क्वेसन सोध्यो, ठिक छ। क्वेसन सोध्यो है। अब एन्सर दिन हामीले के गर्नु पर्यो भने त एन्सर दिनको लागि ल हेर्नुहोस् है, मैले यहाँनिर एउटा हाई भन्ने बनाउँछु, तपाईँहरूलाई हो भन्ने बनाउँछु, ठिक छ। अर्को ए भन्ने बनाउँछु है। ल हेर्नुहोस् है। ल अब हो भन्ने बनाउनलाई तपाईँले पहिला एन्सर दिँदा डट गर्नु पऱ्यो, हाई गर्ने होइन त। हाई यो डटको अर्थ भनेको योभन्दा अगाडि केही हुन्छ भनेको है। हाई भनेको सन्तोष सान स्टुडेन्ट हो भनेर सोध्यो, हाई भनेपछि हो भने नि त हो। अब को सन्तोषले आफैले आफैलाई भन्दा के भन्छ? वातासी भन्छ नि त। आफूले आफूलाई वातासी वा होइन त, यहाँसम्म सिद्धियो हो। अब यो सूत्रको वा, यो वा भनेको हाम्रो जस्तो यहाँनिर वा होइन त, वातासी वा म चाहिँ अब के हो त तपाईँ भन्दाखेरि हेर्नु त यहाँनिर स्टुडेन्ट होइन त, गाकुसेई देश, ठिक छ। यदि तपाईँ यो गाकुसे बाटोमा सेन्से भए यहाँ के हुन्थ्यो फेरि? सेन्से भन्नु पर्थ्यो हो, ठिक छ। खाइसेन भए के गर्नु पर्थ्यो? यहाँ खाइसेन राख्नु पर्थ्यो है। ल हो भन्दाखेरि, यदि हो भन्दा यो होइन भन्दाखेरि एन्सर के गर्नु त? इए गर्नु पऱ्यो, इए होइन त, म चाहिँ भन्नु पऱ्यो होइन त। वा तासी वा अब के होइन त तपाईँभन्दा स्ट्यान्ड होइन, स्ट्यान्डलाई के भन्छ? गाकुसे। ए गाकुसेको जस्तो चाहिँ गाकुसे लेख्नुहोस्, गाकुसेई होइन भन्दा के गर्नु पर्यो तपाईँले फेरि? ज्या आरी मासेन होइन त। होइन भन्दा चाहिँ के गर्नु पर्यो? अह म चाहिँ स्ट्यान्ड होइन भन्नु है। यो अब हो र होइन भन्ने त मैले तपाईँले यहाँ प्र्याक्टिस गराएँ, बुझ्नुभयो होला है। ल अब यो पछि अब हामीलाई चाहियो यो चाहिँ तपाईँलाई कसैले केही कुरा सोधिरहेछ त्यसको एन्सर दिँदा चाहिँ हेर्दा म भनेर बनाउनु हो। अब तपाईँलाई जस्तो तपाईँलाई श्यामको बारेमा कसैले सोध्यो भने कसरी एन्सर दिने अथवा कसरी त्यसको चाहिँ प्रश्नको उत्तर दिने अथवा कसरी प्रश्न सोध्ने भन्ने कुरामा जाउँ है यहाँनिर। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? ए आनो हितो, आनो हितो वा दारे देशका भनेको भन्दा क्वेसन सोध्यो। यसरी क्वेसन आयो भनेको हेर्नु त, आनो हितो भनेको, आनो हितो भने त्यो मान्छे है, त्यो मान्छे चाहिँ दारे भनेको हो भनेको होइन त। अब मैले तपाईँलाई सोधिरहेको छु, मैले तपाईँलाई सोधेँ त्यो मान्छे को भनेर सोधेँ। अब तपाईँले हेर्नु त त्यो मान्छे को भनेर सोधिसकेपछि तपाईँले इक्जाम्पल त्यो मान्छे के थियो, त्यो मान्छे नाम राम थियो हो, त्यो चाहिँ आइएमई को चाहिँ के थियो? स्टाफ थियो। ल होइन, आइएमई को स्टाफ थियो है। अब तपाईँले मैले के सोधेँ त आनो हितवा दारे देशका भनेर सोधेँ, मैले चिनेको छैन हो, मैले चिनेको मान्छे नचिनेको मान्छे हो, तपाईँले चिनेको मान्छे हो, त्यही भएर तपाईँको माध्यमबाट उसको मैले परिचय लिन चाहँदैछु है। त्यो भएर के गर्छु त आनो हितवा दारे देशका भनेको ऊ चाहिँ को हो भनेर मैले तपाईँलाई सोधेँ। अब तपाईँले के भन्नुहुन्छ भने त राम भएपछि के भन्नु पर्यो? राम सान भन्नु पर्यो परेन? सान भनेको जी होइन त, रेस्पेक्ट गरेर भन्नु पर्यो, रामजी हो भन्नु पर्यो नि त, रामजी देश को रे? रामजी हो रे हो। अब के भन्ने यसले फेरि आइएमई नो के हो त? आइएमई भने कम्पनी भयो, त्यो कम्पनी के हो? स्टाफ, स्टाफ देशलाई यसरी बनाउनु पर्यो। के पनि भयो भने त नाम के हो भन्दा रामसान हो भन्नुभयो है। आइएमसी को के रहेछ त त्यो राम भन्ने मान्छे स्टाफ रहेछ, त्यही भएर आइएमसी को स्टाफ भन्नुभयो। यदि राम भन्दा भने त यहाँनिर सन्तोष सान आयो भने के त? नाम सन्तोष आयो भने सन्तोष सान देश, ठिक छ। आइएमसी बाटोमा तपाईँलाई भोलि कोबे बिउन आयो भने के भन्नु पर्यो? कोबे बिउन नो स्याइन देश, इसिया देश, यसरी एन्सर दिनुपर्ने हुन्छ। यो चाहिँ अरूको बारेमा तपाईँलाई सोद्धाखेरि है। ल यो हेर्नु त आनो हितो आउँदाखेरि मैले के राखेको छु यहाँ? दारे राखिरहेको छु। यो अनपोलाइट हो, आनो हितो अनपोलाइट हो, त्यही भएर मैले दारे पनि अनपोलाइटमा क्वेसन सोधिरहेको छु। यदि तपाईँलाई आनो कातावा दो ना ता देश का क्वेसन यसरी आयो भने त के भन्यो भने अघि मैले आनो हितो आउँदाखेरि यहाँ के आयो? यो आनो हितो ठाउँ के आयो यहाँ? दारे आएँ। अब यहाँ हेर्नु त आनो काता ठाउँ के आइरहेको छु? दोनाता आइरहेको छु है। ल हेर्नुहोस् है, यो भनेको हितोको पोलाइट फर्म काता हो, दारेको पोलाइट फर्म के हो? दोनाता है। ल हेर्नुहोस्, अब रेस्पेक्ट फर्ममा N1 चाहिँ रेस्पेक्ट फर्ममा छ भने N2 पनि तपाईँले रेस्पेक्ट फर्ममा लानु पर्यो अथवा पोलाइट फर्ममा लानु पर्यो भनेको है। यसले भने उस्तै हो, यसले भने ऊ को हो भन्छ, यसले भने उहाँ चाहिँ को हुनुहुन्छ भनेको रेस्पेक्ट फर्ममा हेर्नु त, उहाँ चाहिँ को हुनुहुन्छ भनेपछि हेर्नु त नाम जे हो त्यही भन्नु पर्यो। एकछिनलाई यो मान्छे चाहिँ हेर्नु त सातो भन्ने थियो, ठिक छ, सातो भन्ने थियो है। यो सातो भन्ने चाहिँ साकुरा युनिभर्सिटी हो, युनिभर्सिटीमा को टिचर थियो हो। ल, साकुरा युनिभर्सिटी टिचर थियो भनेपछि यसले नाम जे हो त्यही राख्नु पऱ्यो पहिला हामीले। सातो सान देश, ठिक छ। उहाँ को हुनुहुन्छ भनेपछि सातो सान देश, सातो सान हुनुहुन्छ हो, ठिक छ। अनि साकुरा दाइगाकुनो भनेपछि यहाँनिर मैले जसरी साकुरा दाइगाकु नो हेर्नु त साकुरा विश्वविद्यालयको के हो त उहाँ भन्दाखेरि सेन्से अथवा टिचर, सेन्सेई देश हेर्नु त यसरी बनाउँछु। उहाँ को हुनुहुन्छ भनेपछि मैले नाम जे हो त्यही भने सातो देश भने। अनि साकुरा दाइगाको के हो त उहाँ टिचर हो, त्यही भएर मैले के भन्छु त यहाँ साकुरा दाइगाकुनो सेन्सेई देश भने भयो। उहाँको नाम, उहाँ को हुनुहुन्छ भने सोधेपछि सातो हो, साकुरा दाइगाको को हो त टिचर हो भनेको है, अथवा टिचर हुनुहुन्छ भने है। ल यसरी गर्नु पर्यो। ल अब अर्को भनेको हेर्नु त इक्जाम्पल, इक्जाम्पललाई यस्तो आयो तपाईँलाई, यहाँ तपाईँलाई सान्तोसु सान डट, ठिक छ। अनि यहाँनिर काइस्यान कमा के आउँछ त फेरि यहाँ मिरा सान आयो, हेर्नुहोस् है, यति आयो क्वेसनमा हेर्नु त। अब तपाईँलाई मिनानियमको बुकमा चाहिँ यस्तो खाले क्वेसन आयो भने कसरी गर्ने भनेर हेर्नु त, यस्तो ठ्याक्कै यस्तो हुन्छ भन्दाखेरि यो तपाईँको N1 हो, यो तपाईँको N2 हो, ठिक छ। यो फेरि तपाईँको N1 हो के है। भनेको यो दुइटैको लागि चाहिँ यो N2 चाहिँ के छ, कमन छ भनेको है। हेर्नुहोस् है, यो N2 चाहिँ दुइटैलाई कमन छ। यस्तो आउँदाखेरि कम्पेयर गर्ने खालको अहिले मैले भने म कुन बेला आउँछ भनेर हेर्नुहोस् है। ल पहिला क्वेसन बनाउनु के गर्नु पर्यो तपाईँले, सन्तोसु सान वा खाइस्याइन देश, होइन त। यो भनेको यति चाहिँ तपाईँको जे छ किताबमा के छ, यो दुईटा चाहिँ जे हो त्यही आएको छ है। भनेको यसलाई तपाईँले हेर्नु परेन, यसलाई सबै यसको पहिलो ठाउँमा उहाँ राख्ने, पछाडि देश राख्ने, यता काम सिद्धियो, ठिक छ। यसले भने सन्तोष सान चाहिँ खाइस्याइन देश भनेको सन्तोष सान कम्पनी कर्मचारी हो भनेको है। अब यसको लागि गर्दा चाहिँ कम्पेयर गर्दा चाहिँ के गर्नु पर्यो तपाईँले, कम मिरा सान म हेर्दा क्वेसन भन्दा पनि यहाँ यता लेख्छु मैले खाइस्याइन देश का गरेर क्वेसन भन्यो भने त यसले के भन्यो, सन्तोष सान चाहिँ कम्पनीमा काम गर्छ, ठिक छ, भने मिरा सान पनि कम्पनीमा काम गर्छ भनेर क्वेसन सोध्यो है। यदि मिरा पनि कम्पनीमा काम गर्थ्यो भने यहाँ के, मिरा पनि ल मिराले पनि, मिरा चाहिँ के हो त, यो मिरा थियो, मिरा पनि खाइस्याइन छ भने एकचोटि खाइस्याइन बनाउँछु, एउटा चाहिँ एकचोटि चाहिँ मैले के गरेर आउँछु इच्छा बनाउँछु है। पहिलोचोटि मैले खाइस्यान यो पहिलोचोटि चाहिँ खाइस्यान बनाउँछु नि त। खाइस्यान हो भने के भन्नु पऱ्यो नि त, हो भन्नु पऱ्यो। हो भनेपछि हामीले हाई हाई, अब को चाहिँ खाइस्यान हो भन्दा यहाँ त कसको बारेमा आइरहेछ, मिरा बारेमा आइरहेछ। हाई मिरा सान म खाइस्याइन देश, ठिक छ। मिरासान पनि कम्पनीको कर्मचारी हो भन्यो, हेर्नु त। यदि हो भन्ने आयो भने तपाईँले मो लाउने हो। यदि होइन भन्ने आयो भने के गर्नु पर्छ हेर्नु त? यदि कम्पनी मान्छे थिएन भने चाहिँ के गर्नु पर्छ तपाईँले? इए, होइन भन्ने आउँदा इए मिरासान, मो ठाउँमा तपाईँले के राख्नु पर्यो? वा राख्नु। मिरासान वा, हेर्नु त, मिरासान वा खाइस्याइन ज्या आरिमासेन। ल हेर्नु त, हो भन्दा चाहिँ तपाईँले के गर्नु पर्यो? हाई मिरासान मो भने पनि मिरासान पनि कम्पनीको कर्मचारी हो भन्नु पर्यो। यदि यसबाट जे क्वेसनले जे सोध्यो त्यो हो भने चाहिँ तपाईँले के गर्नु पर्यो? मो गर्नु पर्यो यहाँनिर। यदि होइन भन्ने आयो भने तपाईँले हेर्नु त यो मो भएको ठाउँ के राख्नु पर्यो? वा राख्नु पर्यो भनेको हेर्नु त। ए होइन इले मिरासान वा खाइस्याइन ज्यारी मासेन, यसरी गर्नु पर्यो। ल अब लास्टमा एउटा बाँकी, एउटा चाहिँ मिनानी किताबको बुककै अनुसार म गइरहेको छु। लास्टमा तपाईँलाई के छ भन्दाखेरि जस्तो कति वर्ष भयो त, तपाईँ कति वर्ष भयो? इक्जामलाई यहाँनिर यामादा राख्नु त, यामादा छ, यहाँ 38 राख्नु। यो 38 भने वर्ष है। अब यसलाई क्वेसन बनायो भने त कति वर्ष भयो भनेर क्वेसन बनायो भने के गर्नुपर्छ? ए यामादा सान वा कति वर्ष भनेर के भन्नु हामीले नान साई देश का गरी क्वेसन भन्नु पर्यो होइन त। ए यो नान साई भने कति वर्ष है, यामादा सान कति वर्ष भयो भने सोध्यो। यहाँ हेर्नु त कति वर्ष छ? 38 वर्ष छ भनेपछि के गर्नु पर्छ त? 38 साई देश, ठिक छ। यसरी एन्सर दिनु पर्यो। अब यसलाई हिरागाना लेख्नु भने हेर्नु त 30लाई पहिला 30 3 इन्टु 10 प्लस 8 चाहियो भने त हामीलाई फ्याक्टर गर्दाखेरि उमेर भन्न आएन भने 3 भनेको सान, ठिक छ, 10 भनेको जिउ, ठिक छ। 8लाई हेर्नु त हामीले भन्दाखेरि के गर्थ्यो? हाँची भन्नु पर्थ्यो होइन। अब हाँची नभएर 8 लास्टमा 8 आउँदा चाहिँ तपाईँले के गर्नु पर्छ त? हा यो चिरा आदि चुमा लानु पऱ्यो वर्ष भन्दा, हेर्नु त। अनि त्यसपछि के गर्नु पऱ्यो? साई देश, यसरी एन्सर दिनु पऱ्यो। ए सञ्जीव हासाई देश, यसरी तपाईँले बनाउनु पर्ने हुन्छ हेर्नु त। आज मैले तपाईँलाई चाहिँ लेसन 1 को ग्रामर प्याटर्न र लेसन 1 मा तपाईँले के के पढ्नुपर्छ भनेर सरस्वती मैले तपाईँलाई बताएँ। केही बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई चाहिँ मैले यति गरेँ है त। Thank you.